शुभकामना भन्दै ल हेर्नु होला, अस्तिको हावाले हाम्रो यति आधालाई खुकुरी बोकेर हिँडेको देखाएको थिएँ मैले। यहाँबाट चाहिँ हामी खेत र यहाँ सबै चाहिँ लास्टमा पानी सुक्ने लागेको थियो। यो एउटै साथीहरू यहीँ
बढी हौ, किन खनेका रहेछन् यो चाहिँ? के बनाउँछौँ नि हामी।
चाहिँ लाग्यौँ साथीहरू घरतिर। अब यहाँ बिचमा चाहिँ अलिकति कस्नु पर्छ, कसिरहेको छ। कसिरहेको छ साथीहरू। नमस्कार, जोजोलोपा स्टार श्रेष्ठको ब्लगमा म दुर्गा प्रसाद श्रेष्ठ हजुरलाई स्वागत गर्दै नयाँ दिनको नयाँ ब्लग लिएर आएको छु। आज चाहिँ छुट्टीको दिन र बकरी ईद भन्छ साथीहरू, बकरी ईदको छुट्टी छ आज। सबैलाई बकरी ईदको शुभकामना भन्दै आज चाहिँ घरमै बसेर टकटक टुकटुक गर्ने हो। हजुरहरूलाई यहाँ अस्ति आएको हावाले चाहिँ हाम्रो घरको तलको टिन उडाएको छ, हजुरलाई देखाउँदैछु। ल हेर्नु होला, अस्तिको हावाले हाम्रो यति बिगारेछ। अस्ति नै मैले एकचोटि बिगारेको थिएँ र बनाएर थिएँ, फेरि बिगारेछ। अब त्यो गएर बाँस लिएर आएर चाहिँ यसलाई मजाले टाइट गर्नुपर्ने छ, कस्नुपर्ने छ साथीहरू। हेर्नु होला, हामी चाहिँ अन्जुजी र म चाहिँ अब बाँस काट्न जान्छौँ खेततिर साथीहरू। यी आरालाई खुकुरी बोकेर अब एकैचोटिमा अन्जुजी म खेत गएको भिडियो देखाउने हामी चाहिँ यता सर्टकटको बाटो लाग्छौँ साथीहरू खेततिर। पहिला पनि हामीले यताबाट हिँडेको बाटो हो, यताबाट हिँडेको देखाएको थिएँ मैले। यहाँबाट चाहिँ हामी खेततिर जाँदैछौँ सर्टकट। अन्जुजी उताबाट जाउँ भन्दा धेरै घुमाउरो पर्छ खेत जानलाई भनेर यता सर्टकटको बाटो पोखरीको डिल हामी जाँदैछौँ। यहाँ अलिकति सर्पको पनि डर हुन्छ साथीहरू, यताबाट नहिँडौँ भन्दा मानेनन्, यताबाट हुन्छ जाउँ, उताबाट धेरै हिँड्नुपर्छ भनेर चाहिँ यताबाट हामी हिँड्दैछौँ सर्टकट। अन्जुजी चाहिँ उहाँ पुग्नु भएको छ, के हेर्नु रहेछ उहाँ? निगुरो छ अरे। अस्ति मैले निगुरो पकाएको देखाएको थिएँ नि, निगुरो यहीँबाट टिपेर लानुहुन्छ अन्जुजीले।
के छ हौ अलिअलि त।
यहाँ निगुरो अलिअलि छ अरे, निगुरो यही निगुरो चाहिँ टिपेर लाँदैछु। ऊ परसम्म निगुरो निगुरो छ पोखरीको डिलमा छ साथीहरू। अहिले चाहिँ अन्जुजी जानुहुँदैछ। यहाँ हेर्नु, यो सानो माछा खाडी छ, यहाँ एकदम माछा मजाले हुन्छ क्या, सबैभन्दा गहिरो ठाउँ पर कि वरिपरि खेतको चाहिँ गहिरो ठाउँ। र यहाँ सबै चाहिँ लास्टमा पानी सुक्ने लागेको छ। यहाँ माछा कति राम्रो हुन्छ, कति धेरै हुन्छ साथीहरू। सर्टकट बाटोबाट चाहिँ पोखरीको बाटोबाट हामी स्कुलको बाटो निस्किसकेको छ साथीहरू। हेर्नु होला, हामी स्कुल अगाडि आइसकेको छौँ। स्कुल हाम्रो क्यान्टिन भएको स्कुल र त्यहाँ साथीहरू हामी जाँदैछौँ। अन्त यता स्कुलतिर पस्नुभयो किन हो, स्कुलभित्र पुरा कराते सिकाइ हुँदो रहेछ बिहान नै। हेर्नु साथीहरू, ए एउटी आइपुग्नु के खाएर आएको नि बाहिर गयो। यहाँ हाम्रो खेत आइपुगेछ साथीहरू। यहाँ यो पट्ट छरेको छ अलिकति पाटाको साग, यहाँ के भन्छ यो के अरे सिमल तरुल, अनि उखु यत्तिको बनाएको छन् उखु यो साथीहरू।
अबै धोनेले बढी हौ, किन खनेका रहेछन् यो चाहिँ?
यहाँ उखु यत्तिको बनाएको छन्।
यहाँ किन खनेका रहेछन्?
यहाँनिर सोध्नु नि बोलाएर किन खनेका रहेछन् भनेर। के साह्रो झार आएको यो धानमा हो साथीहरू। बेसार रोपेका छन् साथीहरू हाम्रो खेतमा, रसुनी बेसार रोपेर खनेर खाने गरेका छौँ हामीले। हाम्रो यो पात बुन्ने टपरी बुन्ने पात हो यो कदम।
यो कदमको रुख बेच्नुपर्ने छ। यो तिनवटा कदमको रुख यहाँ छ, उता आँपको रुख छ एउटा। त्यो बाँस काट्न आएको, यही बाँस हामीले काट्न आएको। सिधा सिधा बाँस काटेर लानुपर्ने छ। अस्ति म बाङ्गो बाँस परेर चाहिँ सबै हावालाई टिन फ्याल्यो साथीहरू।
के के बनाउँछौँ नि हामी।
ए यसरी गरेको यो भाउजू राख्नु गोमने भनेर कुरो कुरो गर्ने कि सानो होइन नि।
होइन।
साह्रो।
झर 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 झर।
हामीले साथीहरू यहाँ हाम्रो खेतको बाटो भेट्ने, खेतमा भेट्ने बाटो हो यो साथीहरू। हाम्रो चाहिँ खेत बाटोको पूर्वपट्टि पर्छ यतातिर। यो डाँडा पुरै छ। कसैलाई किन्नु मन लाग्यो भने साथीहरू यहाँ 2 कट्ठा जग्गा छ, एकदम घरेडी बनाएर घर बनाएर चाहिँ बस्ने ठाउँ, हावा सटल आउँछ साथीहरू। र साथीहरू हामीले बाँस चाहिँ यति काट्यौँ टिन चेप्नको लागि। अब यहाँ चाहिँ सिटी वा ठेला बोलाएर यो लान्छ, हामी बोकेर जान सक्ने फेरि। ल साथीहरू हामी अब घरमा भेटौँ होला टिन मिलाउँदै गरेको अवस्थामा साथीहरू। हस् त है। हामी चाहिँ सिटीमा बाँस सास हालेर यहाँ जोइको सिटीमा बाँस सास हालेर चाहिँ लाग्यौँ साथीहरू घरतिर। अब हेर्नु होला है हजुर यता र म चाहिँ यता छु, बाँस यता जोइको यता जाँदैछौँ। औ साथीहरू मैले बाँस ल्याइसकेको छु र त्यो बाँस टिन चेपेर बाँध्नलाई तार पनि ल्याइसकेको छु। तार काट्नलाई मैले प्लास बोकेको छु र बिचमा टिन चेपेर भने माटोले दुलो पारेर चेप्नलाई पनि ल्याइसकेको छु। यहाँबाट भित्र जाइसकेको साथीहरू, भित्र यहाँबाट बाहिर जाँदैछु। मिलाउनलाई म चाहिँ यहाँबाट अब लागेँ टिन चेप्नलाई। टिन चाहिँ यस्तो बनाएको छ, लथालिङ्ग सक्छ साथीहरू। यसलाई चाहिँ म मिलाउनु पर्छ लाग्छ, पहिला सर्वप्रथम मिलाएर अनि त्यहाँ मात्रै म बाँसहरूले चेप्ने बनाउँछु। मैले चाहिँ साथीहरू एक साइडतिर थुपारिसकेको सबै टिन निकालेर अब यहाँ बाँस निकाल्नुपर्ने अवस्था छ। बाँसहरू निकाल्नै पर्ने निकाल्छु र त्यहाँदेखि टिन मिलाउने छु। यति मिलाइसकेँ साथीहरू। अब यहाँ दुईवटा मिलाउनु बाँकी छ टिन, यतातिर मिलाइसकेँ। मिलाएर चाहिँ त्यहाँदेखि कस्नु पर्नेछ भान्टाले चेपेर, बाँसले चेपेर। र बाँस चाहिँ मिलाइसकेको छ साथीहरू, टिन र बाँस हेर्नु होला। यो बाँस मिलाइसकेको छ, अब कस्न बाँकी छ चेप्न। तारले चाहिँ चेप्न सुरसार गर्दैछु म। अन्जली त उता करेला र फर्सी गोड्ने रहेछ। मैले साथीहरू टिन पनि चेपिसकेँ, बाँधिसकेँ, बाँसले कसिसकेँ सबै। त्यो हेर्नु छेउमा, यता छेउमा, यता छेउमा। अब यहाँ बिचमा चाहिँ अलिकति कस्नु पऱ्यो, नभए परेको छ बिच बिचमा। जत्रो आउने हुन्छ। अब यहाँ बिचमा बाँध्नु पऱ्यो र अनि सकिन्छ है साथीहरू। घामले पोलेर साह्रो भइसक्यो त, पसिना पसिना भयो। तिन ठाउँ बाँध्यो, अब तिन ठाउँ बाँध्न बाँकी रह्यो। यहाँ तार छिराउनु हुन्छ।
साथीहरू घाम कस्तो लागेको छ। ल साथीहरू, मैले चाहिँ टिन लागेको थिएँ, बाँस लागेको थिएँ, तारले चाहिँ बाँधिसकेको छु, कसिसकेको छु, सकिसकेको छु साथीहरू। अब चाहिँ हावा आयो भने नउडाउला भन्ने फिक्र छु, ढुक्क छु, उडाउँदैन होला। सिद्धियो। यो टिनमा आउनुपर्छ भने यहाँ दुलो राखेको कति काम लाग्यो, र हावा पनि आउँछ। ल सक्यो, ल अब खाना खाऊँ। हामी चाहिँ साथीहरू अघि सबै काम सकेर खानासाना हातसात खुट्टा हात खुट्टा धोएर मुख धोएर खाना खान बसेको छौँ। भुइँमा चाहिँ हामी चाहिँ गर्मीमा भुइँमा बस्छौँ, जाडोमा चाहिँ टेबलमा कुर्सीमा बसेर टेबलमा खान्छौँ। यता अन्जली, यता इसिता र यता म साथीहरू हामी खाना खान्छौँ है त। अब भिडियो पनि भ्लग पनि अन्तिम भयो। पुरा पुरा भिडियो हेरिदिनु भएको, भ्लग हेरिदिनु भएको धेरै धेरै धन्यवाद भन्दै आजलाई यही अन्त्येष्टि गर्दै अर्को भिडियो चाँडोभन्दा चाँडो लिएर आउनेछु भन्दै बाचाका साथ tata bye bye see you, हस् त।